हेलो गाइस, सम्पूर्णमा नमस्कार है त। अनि welcome back मेरो अर्को भिडियोमा सबैजनालाई स्वागत छ। मैले भिडियो नहालेको चाहिँ कति भयो होला, अलि रेगुलर भिडियो हाल्ने भनेको त्यस्तै समय नभएर चाहिँ हाल्न पाइरहेको थिएन। आज चाहिँ अब म भिडियो आज सन्डे, आज छुट्टीको दिन भएर चाहिँ यसो घरको यसो यहाँतिर गर्ने कामहरूको यताउति भ्लग बनाउन भनेर चाहिँ मैले विचार गर्दैछु है। म चाहिँ उठेर यता बाहिर आएर बसिरहेको छु। साइमन चाहिँ उता रुममा सुतिरहेछ। साइमनको मम्मीको चाहिँ आज काम छ, त्यही भएर भिडियोमा साइमनको मम्मीलाई चाहिँ आज देख्न पाइँदैन। साइमन र म चाहिँ आजको दिनको के के गरिन्छ यसो देखाउँदैछु। यहाँ हेरौँ है, हाम्रो साउको बुवाले लगाउनु भएको हो क्या, हेर्नु यस्तो ढुङ्गामा पनि यस्तो यस्तो फुल, एकदम फुलहरू अनि यस्तो लगाउनु चाहिँ एकदम सोखिन हुनुहुन्छ हाम्रो साउको बुवा चाहिँ। यस्तो यस्तो ढुङ्गामा पनि टक्क यसरी लाउनुहुन्छ। एकदम राम्रो फुलहरू फुलिरहेछ कि। यो पनि कहाँ बाहिरबाट लिएर आएको, अर्को देश गएको ठाउँमा गएर अनि लिएर आएको भन्दै हुनुहुन्थ्यो। सबै यो बाको काम हो हाम्रो। साइमन चाहिँ उठेको छैन, अब उठ्छ होला। म चाहिँ एकछिन यहाँ बाहिर आएर साइमन आउन्जेल बस्छु भनेर लागेको। हेरौँ है त अब साइमन के गरिरहेछ गएर। साइमन खोइ त, साइमन उठेको छैन अझै। कतिखेर उठ्छ त साइमन खोइ? साइमन चाहिँ यस्तै मस्त सुतिरहेछ हेर्नु है। अब साइमन उठ्दाखेरि चाहिँ साइमनलाई यसो यहाँ बिहानको लागि ब्रेकफास्ट खाजा तयार गर्नु पर्यो। खाजामा साइमनलाई आज फलफुल खुवाइदिनु पर्यो, स्याउ र केरा। बिहानमा चाहिँ हल्का, धेरै नखाने, हल्का खुवाउने, अनि दिउँसोको खाना चाहिँ अलि धेरै खान्छ भनेर।
एप्पल, बनाना। बाबु नि खाऊ, भाइ बाबा पनि खाने ल। वा त्यत्रो सबै, त्यत्रो सबै खाइदियो भाइले ठुलो। त्यो होइन बाबुको, यो बाबाको, यो बाबुको। ल ल खाऊ। म चाहिँ उता बसिरहेको थिएँ, सातु बनाएर। साइमन त उठिसकेछ। उठेर माम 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 भन्यो। अनि साइमनलाई पुरै मुखै नधोइकन खाजा दिएको। कस्तो लागिरहेछ तिमीलाई? मिठो छ?
साइमनले चाहिँ चिया धेरै मन पराउँछ होइन। सातुलाई मैले त्यहाँ अलिकति तल बाक्लो बाक्लो त्यहाँ राखिदिएको, चिया चिया भन्ने खाइरह। साइमनको अब शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ त्यो डे केयरमा। शनिबार चाहिँ साइमनको मम्मीले हेर्छिन् र म अनि त्यहाँबाट सन्डे चाहिँ मैले हेर्छु, मेरो छुट्टी हुन्छ सन्डे चाहिँ। भोलिदेखि अब जानुपर्छ कक्क गर्न। खाऊ खाऊ ल छिटो खाऊ। बाबुले खाइरहेको रहेछ ऊ, साइमन जस्तै बाबुले हेर त त्यहाँ क्यामेरामा। बनाना, यो बनाना, त्यो एप्पल, एप्पल खै त, ओ नो बनाना खाऊ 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 छिटो खाऊ ल। अब बनाना र एप्पल खाएर बाबु र म जानुपर्छ बल खेल्न। साइमनलाई उठ्ने बित्तिकै भोक लाग्यो भनेर रोयो, अनि त्यहाँबाट ट्याक्क रेडी बनाएर राखेको थिएँ, अनि त्यहाँबाट दिइहाल्यो कि अब मुखसुख धोइदिनुपर्छ खाएपछि। अनि त्यसपछि बाबा र साइमन आज के गर्ने हो, छिटो खाऊ छिटो खाऊ ल। कमिला देखिरहेको रहेछ एउटा, कहाँबाट छिरेछ र कमिलालाई अनि गरिरहेछ। उल्लुलु कमिला कमिला भन, बुझी बुझी रे कोरियनमा के होला भन्ने मोजी भन्नु भन्ने हो साइमनले। साइमनलाई चाहिँ अब को यो अहिले भर्खर बोल्न सिकिरहेछ नि त, अनि त्यहाँ उतापट्टि अब त्यहाँ कोरियनमा कुरा गर्छन् दिनभरि चाहिँ, अनि यहाँ घर आएपछि नेपाली हुन्छ। त्यही भएर साइमन चाहिँ कोरियन के नबुझ्ने कुरा के के बोल्छ बोल्छ क्या, अलिकति अब सुरु सुरुमा अलिअलि गाह्रो हुन्छ नि त दुइटै भाषा सिक्नको लागि, त्यही भएर अलिअलि छोटो छोटो भाषा चाहिँ बोल्छ, अरू अलि लामो लामो अलिकति चाहिँ अलि गाह्रै हुन्छ यसलाई। ल गाइस, साइमन चाहिँ खाइरहेछ, ऊ खाएर अगाएर खेलिरह, अब खाना छोडे जस्तो लाग्यो, ऊ यताउति हेर्दैछ साइमन चाहिँ। अब कफी खाएर अनि यसो यसो भिडियोहरू यहाँ हेर्नुपर्ने छ, एक दुईवटा हेर्नु पनि पर्ने। भिडियो कतिवटा अलिअलि यो हप्ता लगभग भ्याइन्छ होला, अब आज हेऱ्यो भने भ्याइन्छ होला है। साइमन छिटो खाऊ है कान्छी। साइमन ए हाई कोरिया होइन त। एउटा चाहिँ यहाँ क्लासहरू पाउँछ कि हेरिदिनु पर्ने थियो साइमनको मम्मीको लागि, कोरियन भाषा क्लासहरू।
अस्ति नै खुलेको थियो, भर्नै भ्याइएन कि मान्छे धेरै भएर। भाषा चाहिँ पढेर राखिरह्यो भने चाहिँ सजिलो हुन्छ, पछि कामहरू गर्नको लागि पनि मिल्छ। डिपेन्डेन्टले पनि 3 लेभल भयो भने चाहिँ, भाषा लेभल 2 पास भयो भने चाहिँ टपिक 2 अथवा केआइआइपीको 3 लेभल पास भयो भने चाहिँ कोरियामा डिपेन्डेन्टले नि काम गर्न मिल्छ है। त्यसमा पनि अब क्याटेगोरी अनुसार छ, कुन भिसाको डिपेन्डेन्टले कुन कुन काम गर्न मिल्ने भन्ने छ। अहिलेको लागि चाहिँ जे होस् भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छ, त्यही भएर भाषा चाहिँ चाहिन्छ क्या। डिपेन्डेन्टमा अब आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ भाषालाई चाहिँ एकदमै सिकेर आउनुभयो भने एकदम काम गर्ने विचार छ भने चाहिँ, काम गर्ने विचार छैन भने चाहिँ खुल्न लागेर चाहिँ क्लासहरू, काम गर्ने विचार छैन भने चाहिँ नपढ्दा पनि जे होस्, काम नगर्ने विचार भयो भने पढ्दै राम्रो हुन्छ, किनकि अब सधैँ रुममा त बसिँदैन होइन, यसो बाहिर फेर जाँदाखेरि पनि मान्छेहरूसँग बोल्न पनि सजिलो हुन्छ नि त भाषा भएपछि। साइमनले चाहिँ खोइ त खेलेर बसेको त हो, किन नखाएको होला? छिटो खाऊ, छिटो छिटो छोरो, छिटो खाऊ छिटो। वाउ, ल किन अगायो अगायो अगाएछ भाइ त। बल खेल्नलाई बल बोकेर आइरहेछ साइमन। ल यहीँ खेल्ने, ल ल ल। साइमन चाहिँ फुटबल खेल्न एकदम मन पराउँछ। साइमनलाई अब अलि ठुलो भएपछि फुटबलको उसमा हालिदिनु पर्यो नि जस्तो है कोचिङमा। ऊ मलाई अब फुटबलको भयो नि एउटा, क्रिकेटको भए पनि एउटामा चाहिँ हालिदिन मन छ है। केमा हुन्छ अब हेर्दै जाउँ अलि पछि अलिकति। अहिले चाहिँ फुटबल खेल्न चाहिँ यस्तै बलहरू यताउति गर्न चाहिँ मन पराउँछ, क्रिकेटको चाहिँ अब अलि ऊ हुन्छ नि त। फुटबल चाहिँ अब आफूले पनि यसो अलिअलि टाकटुक्क सिकाउनु यसो हानिदिन सक्ने भएपछि चाहिँ त्यही भएर त्यही खेलिरहेको छ। क्रिकेट पनि, क्रिकेटको चाहिँ अलि अब अलिकति ठुलै हुनु पऱ्यो नि त। ल ल्याउ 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 बाबालाई ल्याउ छोरो, हो ल्याउ ल्याउ ल बङ्ग वा ल है त बाबाले हान्छु ल। एच एच बेलुका बेलुका जहिले नि बल खेलिन्छ है त साइमन र म चाहिँ। ल ल हान या। अब कोरियामै बसिरह्यो भने चाहिँ साइमनलाई फुटबलकैमा हालिदिनु पर्ला, किनकि फुटबलको अलि राम्रो छ नि त यहाँ। नेपालमा बस्यो भने चाहिँ क्रिकेटको हाल्नु पर्ला कोचिङमा। ल के रहेछ साइमन?
के लुलुलु भन्ने ह? उयो देखेछ यो कालो किरो, खोइ त क्यामेरामा त किरै देखिँदैन त, झारमुनि गएछ।
छोडिदिउ, खेलाडी भएपछि त्यस्तो किरो हेर्नु थालेर कहाँ हुन्छ त यार। ल बल हान्दा हान्दै अनि त्यस्तो किरो हेर्नु थाल्यो भने त अनि त्यहाँबाट बल त अर्कै लर गोल गरिदिइहाल्छ नि है। ल ल ल जाऊ लिएर जाऊ, ल ल छिटो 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 ल। साउको आमा आउनुभएको थियो, गइसक्नु भएछ, यहाँ थियो गाडी होइन, गइसक्नु भएछ त। खाजा होइन अझै खेल्ने हो। ल ल छिटो छिटो। यहाँनिर चाहिँ स्विमिङ पुल जस्तो बनाउनु मिल्छ कि उसमा। अहिले चाहिँ यो गरेको छैन, यो सफा गर्नुपर्ने भएको छ। गरिममा चाहिँ यो फुलहरू यहाँ उयो रोप्नु भएको छ, हाम्रो साउको बुवाले चाहिँ अब यसलाई हटाएर र यो सफा गरेर अनि चट्ट गर्मीमा चाहिँ यहाँनिर ट्याक्क पानी भरेर अनि चट्ट नुहाउनलाई सही मजा आउँछ। किम्बु यस्तो फलिरहेछ है गाइज, ल किम्बु खतरा फलिरहेछ। अब हल्का समयपछि चाहिँ पाक्छ होला, रातो रातो भइरहेछ है। किम्बुको बोट टन्नै छ हाम्रो यहाँनिर, लगभग 4-5वटै बोट छ, धेरै फल्छ। यो चाहिँ हलुवा बेतको बोट हो, यो हलुवा बेतको ऊ त्यो पनि ऊ त्यहाँनिर नै छ हलुवा बेतको बोट। यो चाहिँ के को रुख हो है, यसको पातै अर्कै फरक हुन्छ के, रातो हुन्छ। साइमन बल खुट्टाले हान्ने हो क्या? तिमी भलिबल खेल्ने कि फुटबल खेल्ने हो? फुटबल खेलाडी बन्ने भएपछि त त्यस्तो गर्नु पऱ्यो नि। यो पाइप चाहिँ यहाँ बिहान बेलुका यसमा पानी हालिदिनु भनेको छ क्या मलाई, त्यही भएर यता राखेको अलिकति। मलाई यहाँ मध्येमा सबभन्दा धेरै मनपर्ने फुल भनेको चाहिँ यो हो क्या, च्याट्ट एकचोटि मात्रै फुल्छ वर्षमा है, तर खतरा दामी फुल्छ क्या। साइमन बल लिएर आऊ ल, जाऊ न ल्याउ न बल ल्याऊ। आज चाहिँ अब मैले चाहिँ ल गाइस साइमन हिँड ल, हिँड ल हिँड। यो चाहिँ हाम्रो यो कम्पनीभन्दा यतापट्टिको हो कम्पनी, यस्तो छ है। यहाँनिर चाहिँ यो जापानिज नासु मिक्काङ भन्छ, यो चाहिँ गर्मीमा जुस बनाएर खाने हो। यस्तो फलिरहेको अहिले, चिनी राखेर जुस बनाएर खायो भने एकदम दामी हुन्छ। यो चाहिँ हाम्रो क्याम्पिङ क्याराभानहरू हुन्छ, यस्तो यस्तो छ है। तपाईँहरू छेजु आउँदै हुनुहुन्छ र बस्नको लागि चाहिँ ठाउँ खोज्दै हुनुहुन्छ भने यहाँ चाहिँ छ है, हाम्रो साउको हो यो। यसमा चाहिँ तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब मासुहरू मान्छेहरूले अब मासुहरू खाने मान्छेहरूलाई चाहिँ मासु पोलेर र खानको लागि यस्तो पनि हुन्छ है व्यवस्था। अनि भित्र म देखाउँछु है। यो चाहिँ गाडी हो कि, खासमा गाडी हो। अनि गाडीको चाहिँ भित्र यस्तो बनाएको हुन्छ कि क्याराभान भन्छ, क्याम्पिङ। भित्र चाहिँ सबै कुराहरू हुन्छ, किचनहरू, फ्रिज, सुत्नको लागि 2 जना, 3 जना, 4 जना, अब त सोफामा सुत्छु भने 5 जनासम्म सुत्न मिल्छ। सम्पूर्ण कुराहरू हुन्छ यहाँ चाहिँ है। भित्र चाहिँ खाना बनाएर खान मिल्दैन, खाना खान चाहिँ मिल्छ, बनाउन चाहिँ मिल्दैन, बाहिर बनाएर। अनि मासु खानको लागि चाहिँ त्यो कोइलाबाट त्यहाँ तताएर खानको लागि हुन्छ। अब मासु खानुहुन्न भने नि आफ्नो अनुसारको खाना खान ट्याक्क मिल्यो। यस्तो हुन्छ है। छेजु आउँदै हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है, मिलाएर अनलाइनबाट बुकिङ गर्न नि मिल्छ होइन। अब सिधै बुकिङ गर्छु भन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुभयो भने सही नै म पनि गर्न सक्छु। गाइज हामी चाहिँ अब आजको लागि चाहिँ सकाइयो है त, बाहिरतिरको चाहिँ सकाइयो, भित्र आइयो। एकछिन साइमनलाई खेलाएँ, अनि त्यसपछि साइमन खुसीले पुरै रमाइरहेछ। साइमनलाई लुगासुगा फेरिदिएको, अनि बल खेलेर पुरै रमाइरहेछ साइमन। अब एकछिन डुलाएपछि अब आज झगडा गर्दैन, नत्र भने चाहिँ बाहिर लैदियो भन्दा झगडा गरे गरे गर्थ्यो।
ल ल छोरो, या भित्र आएर नि बलै खेल्ने। ल वाउ, ल आज चाहिँ यसरी दिन बिताइयो। अब चाहिँ म भ्लगको चाहिँ इन गर्नु पर्ला जस्तो छ है। अब चाहिँ 12 बजे, आज कति बज्यो, 9 कति बज्यो अहिले, 10 बजेछ। अब 11 साढे 11तिर साइमनलाई खाना खुवाएर एकछिन सुत्नुपर्छ। त्यसपछि उठेर साइमनको मम्मीलाई पनि लिन जानुपर्छ। यसमा खेलेर देखाइदेऊ नि त ल गाइजहरूलाई। ल यहाँ चढेर देखाइदेऊ त ल घोडा। ओ ओ ओ ओ गर ल ल ल चढेर देखाइदेऊ साइमन ल ल ल खै त। ल अब चाहिँ मेरो भ्लगको म चाहिँ इन गर्न गइरहेको छु। साइमन पनि खेलिरहेछ। अब यस्तै यस्तै अब म चाहिँ जे होस् यस्तै भ्लगहरू हाल्ने विचारमा छु। च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तै फ्यामिली भ्लगहरू हेर्न मन छ भने चाहिँ म चाहिँ अब खास भ्लग चाहिँ रेगुलर हालौँ भनेर सोचिरहेको छु, तर टाइमले गर्दा यताउति नभ्याइने कि, त्यही भएर हो। भ्यू चाहिँ खासै जाँदैन, तैपनि जे होस् पछि आफूलाई पनि अब यसो मेमोरिजहरू हुन्छ नि भन्ने विचारले पनि म चाहिँ हाल्दैछु। त्यस्तो प्रोफेसनल तरिकाले यता एडिट सेडिट चाहिँ गर्न आउँदैन, तैपनि सिकिरहेको छु एडिटिङ पनि। अहिले चाहिँ नर्मल अपलोड गरिदिन्छु। सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। ल यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सम्पूर्णमा।